धरानको भ्यू टावरदेखि हिँडिँदैछ, भ्यू पोइन्टदेखि
भ्यू पोइन्ट हो। अब धरान हिँडियो।
धरान हिँडियो। राति अँध्यारोमा रोडमा हिँडिँदैछ। दाजुभाइको यात्रा छ,
दाजुभाइको यात्रा रमाइलो भयो नि त कान्छा,
एकदम रमाइलो दाइ, बबाल रमाइलो।
धेरै रमाइलो भयो नि। अब फेरि कुनै बेला टाइम मिलाखेरि आउनुपर्छ।
फेरि कुनै बेला आउने बाचाको साथ हामी यो भ्यू टावरदेखि चाहिँ छुटेका छौँ।
आज कस्तो टाइमै पुगेन नि त हामीलाई होइन,
हजुर, आज अलिक समय भएन, धेरै बसमा।
तैपनि दाजुभाइकै रमाइलो भयो नि त।
हजुर, दाजुभाइको एकदम रमाइलो भयो आज। ल धरान हेर्नुहोस्, मजाले भ्यू टावरदेखि देखिँदैछ भिडियोमा सहित।
तल छोराहरूलाई एकछिन भेट्ने होइन, तल छोरे केटाहरूलाई चस्स भेट्ने, त्यहाँदेखि हामी आजको बास तरहरा, भोलि फेरि हामी चाहिँ खोटाङ पहिलो त चतारामा एकचोटि फेरि जोडिन चाहन्छौँ।
हजुर, खोटाङ आफ्नै, हजुर चतरामा जोडिँदै
चतारामा च्याट्ट माछा खाने, त्यहाँदेखि लाग्ने
त्यसपछि हामी आफ्नै निजी निवासतिर लागिन्छ।
निवासतिर लागिन्छ। आज चाहिँ छोटो टाइममा भए पनि आज रमाइलो भयो दाजुभाइको होइन,
हजुर, छोटो टाइममा पनि एकदम रमाइलो भयो।
रमाइलो भयो। कान्छाको धेरै इच्छा थियो, अब
मेरो इच्छाहरू चाहिँ अब केही केही चाहिँ पुरा भएन, अरू चाहिँ बाँकी चाहिँ इच्छा पुरा धेरै पुरा भयो।
फेरि आउने छँदै
भेटी टावर जाने समय इच्छा थियो सबैभन्दा, त्यो पुरा भएन किनभने हामीसँग समय अलिक कम थियो।
त्यो अलिकति हामी ढिलो आयो नि त,
हजुर, ढिलो आयो एकदम।
ढिलो आएको हुनाले त्यहाँ जानु सकिएन।
हजुर, अब फेरि समय मिलाएर आउनुपर्छ दाजुभाइ कुनै दिन।
अब त्यो पनि यस्तो यस्तोहरू चाहिँ पुरै डेकोरेसन गरेर राखेको छ।
हजुर,
धरान देखिँदैछ, स्टुडियम झिलिमिली छ तल।
एकदम झिलिमिली धरान देखिने, तर आज मौसम अलिक धुम्म भएको कारणले पनि हजुर दिउँसो केही गर्नु पाइएन।
दिउँसो त हामीले केही गर्नै पाएन है। अब बेलुका भएपछि चाहिँ त्यही झिलिमिलीलाई भए पनि भनेर बेलुका चाहिँ झिलिमिलीले उ गऱ्यो।
हजुर,
दिउँसो चाहिँ जाँडो टुवालोले केही देखिएन।
म त अहिले राति चाहिँ यो भिडियो बनिरहेको छ।
जाडो त निकै छ है।
जाडो एकदम चिसो रहेछ,
अब चैत लाग्नु आँट्यो र पनि भ्यू पोइन्टमा चाहिँ जाडो छ है गाइस।
गएको छैन रहेछ। यो कुरा आएर अनुभव थाहा हो।
माथि सुरुमा त माथि रुफटपमा बस्दा त हामीलाई थोरै जाडो हो होइन, हुक्का तान्नु पनि नसकेको जाडोले, हावाले पुरै हानेको हानेकै त्यसपछि तल झरेर बस्यो।
हजुर, हावाले त पलाउन जस्तै होस्, परिकारहरू राम्रो सुपले गर्दा होइन केही तागत दियो।
खुट्टा त्यहाँको स्पेसल चाहिँ खुट्टा थियो है,
हजुर, स्पेसल खुट्टाको सुपले गर्दा
स्पाइसी दामी के यार,
एकदम दामी।
बङ्गुरको खुट्टा
हजुर,
यो कहिले भुल्दैन होला है कान्छा तिमी।
यो त कसरी भुल्नु त दाइ, फेरि पनि आउँदा यही खाने हो, अरू केही नखाने बरु।
तोङ्बा दुईवटा खाने होइन,
हजुर, तङमा खाने। यहाँको तुङमा पनि गाँठे खोटाङमा जस्तै गर्ने बबाल लाग्यो।
अर्ग्यानिक रहेछ है।
अर्ग्यानिक चार मामा मात्रै त, चार मामा तुङमा र पैसा सागको सुप चाहिँ।
तर एउटा मेरो साथी कोरिया गएकोले हामीलाई चाहिँ दामी स्पोन्सर गरिदियो त कान्छा।
हजुर, कोरियाको साथीले चाहिँ आज हाम्रो चाहिँ सबै फेरि स्पोन्सर चाहिँ उहाँले गरिदिनु भएकोमा उहाँलाई पनि एकदम धन्यवाद।
पुरै स्पोन्सर वहीँबाट केटोले स्पोन्सर गरिदियो हाम्रो।
हजुर
मैले सोचेको थिइनँ भोलि लास्टमा फेरि कल गरेँ केटोले, फेरि कल गर्दा बिल तिरिस् भन्यो, नाठा तिरेको छैन भनेको त ल क्युआर पठा जाँदा म कति खाछस् तिमीहरूको तिर्दिन्छु भन्यो।
हजुर
अनि केटोलाई क्युआर पठाएको, केटोले होस् आज हाम्रो इन्जोय छ, केटो कोरियाबाट गरिदिएको छ केटोले।
हजुर, एकदम गरिदिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद त दिनै पर्छ।
यो होइन मेरो हुनु चाहिँ यो मेरो बच्चा बेलाको साथी हो, उसलाई अहिले कोरिया गएको छ केटोले।
हजुर,
अन्त म हुन त हामीले केही भनेन, केटोले लास्टमा तिमीहरूको बिल म उ गरिदिन्छु त्यहाँ मलाई क्युआर पठा भन्यो। अनि क्युआर पठाएर केटोले पेमेन्ट गर्यो। अनि हामी धरानतिर धरान लाग्यो।
लाग्यो दाजुभाइ।
पर नानाले पर्खेको पर्खेकोलाई नाना आज कराउनु हुने भयो हामीलाई, छिट्टै आउनु है भन्दै हुन्थ्यो। अब बस्दा बस्दै ढिलो भइहाल्यो, के गर्नु अब होइन।
हजुर, ढिलो भइ त गयो।
कान्छालाई बल्ल बल्ल भ्यू पोइन्ट घुमाउनु ल्याएको, अनि एकछिन देखाएर मात्र ल्याउनु भएन, रात त पार्नै पर्यो। भ्यू पोइन्टमा बसेको अर्थै फेरि रात परेपछि मात्र धरानको भ्यू हेर्ने हो होइन।
हजुर,
दिउँसो त टुवालोले केही थिएन,
नाइटमा राम्रो हुँदो रहेछ, एकदम बवाल लाग्यो।
बवाल हो। फेरि कुनै बेला दाजुभाइको टाइम छ भने दाजुभाइ अब अहिले चाहिँ सिङ्गल दाजुभाइ छौँ, पछि चाहिँ अब भाउजू बुहारी सहित आउनुपर्छ है कान्छा।
आउने सहित हुन्छ त एकदम यो त हो।
त्यसरी हो। अब यहाँ डन्ठेहरू पनि रहेछ यहाँ है।
हजुर,
अब के डन्ठेले हामीलाई के गर्छ र होइन,
के गर्छ र, हामी फेरि चोरेर हिँडेको होइन, एकदम होइन, घिमांस खाएर।
बिचराहरूको ड्युटी हो, ड्युटी गर्नुपर्छ।
हजुर,
तर हामी पनि सेफ ड्राइभ त गर्नै पर्छ।
पर्छ।
सेफ ड्राइभ लङ लाइफ भन्थ्यो, ड्राइभ त स्लो अनि एकदम सेफली नै छ। अब भोलिको यात्रा बाँकी छ, भोलि कसो हुने हो, यात्रा हो भन्न सकिँदैन।
भोलिको खोटाङको यात्रा हो, जे पनि हुनसक्छ। तर बाइचान्स मलाई लाग्छ हाम्रो यात्रा शुभ नै रहन्छ, राम्रै हुन्छ, एकदम रमाइलो पनि हुनेछ।
अब चाहिँ हामी अब चाहिँ हामी कान्छा 0 पोइन्ट झऱ्यौँ है। अब 0 पोइन्ट आयो, धरानको 0 पोइन्ट भ्यू पोइन्टबाट होइन, यहाँबाट चट्ट लाग्ने केटाहरू खोइ बगरकोटमा भेट्नु बोलाइरहेछ।
हजुर हजुर, एकदम 0 पोइन्टमा
बगरकोट के गर्ने कान्छा,
भेटौँ न त साथीहरूलाई। अब कहिले आइन्छ र फेरि होइन, आएको बेला सबैसँग भेटेछ मन नदेखाइदिउँ न उहाँहरूको पनि।
रात त परिसक्यो, केटाहरूलाई यतै बोलाऊँ कि बगरकोट जानु र हामी ढिलो हुन्छ होइन।
कहाँनिर आउँछ भन्नु त। हजुर,
नानाले पनि हामीलाई कराउँछ, अहिले ढोका बन्द हुनसक्छ, फेरि दाजुभाइको बिजोग भएर फेरि गेस्ट हाउस खोज्नुपर्ने हुन्छ
अँ हो, त्यो पनि हो। ठिक छ, अरूतिर बोलाएर एकछिन भेटेर गफसफ गरौँ न त।
होइन। कहाँ आज एजमेन्ट नेपथ्यको के अरे कन्सर्ट छ भनेर एउटा भाइले पनि दाइ आज कन्सर्ट जाउँ भन्दै थियो। अब हामी कन्सर्ट चाहिँ भ्याइँदैन होला होइन भोलि, किनभने भोलि अब हामी पहाड लाग्ने मान्छे हो कन्सर्ट।
हजुर, कन्सर्ट हामी भेटिँदैन र।
तर यसो केटाहरूलाई छर्छ चाहिँ भेट्नु सकिन्छ होइन त,
हजुर, साथीहरूलाई चाहिँ भेट्न सकिन्छ हामी।
त्यति भए भइहाल्छ। तर यार मैले पनि अघि तरहराबाट हिँड्दा त निकै गर्मी थियो, धरान आइपुग्दा निकै गर्मी नै थियो। एउटा खासै त्यस्तो ज्याकेट लगाइएन यार, तर भ्यू पोइन्टमा बस्दा त ठुकठुकी बनाइदियो हौ।
भोलि धामी बराबर चाहिँ हामीलाई कमायो होइन, तर जोखानाले के भन्यो त्यो चाहिँ थाहा भएन फेरि।
झर्दैछु भाइ दादा हो,
नाइटमा यात्रा रमाइलो हुँदो रहेछ।
नाइट रमाइलो हुन्छ। तर हिजो चाहिँ है हामी हिजो कि अस्ति उता काने पोखरी जाँदै गरेको इटालीबाट मेरो पुरै त्यो चस्मा त्यो भाइजर टल्केर धन्नाले एक्सिडेन्ट भएन यार, अलिकतिले साइकललाई हानिएन।
हजुर, अस्ति झन्डै हामीले साइकललाई हानेको थियो दिएर, तर दिन दरो हुनाले गर्दा हाम्रो।
एक मिटरको डिस्टेन्समा हुँदा झस्स देखेर झ्याप्पै ब्रेक हानेको, यस्तो तर्सिन कान्छ साँच्चै होला म त।
हजुर, त्योतिर मेरो मुटु छसाङ्ग भएको थियो क्या।
आम्मामा हानेको भए यस्तो आज दिन र हानेको भए आज हामी यस्तो दाजुभाइ रमाइलो गर्नु पाइँदैन थियो होला।
तर हाम्रो पनि दिन दर हो, उहाँको पनि दिन दर हो, त्यो पाइँदैन थियो।
अब हानिसकेपछि के के हुन्थ्यो, अब त्यो त फेस गर्नुपर्ने नै हुन्थ्यो नै।
हजुर, त्यो फेरि न्युजतिर पनि आउँथ्यो होला त्यहाँको।
तर जे होस् धन्नाले जाँठो देखिहाल्यो र हो।
जे होस् हामी बाँचियो, सबै बाँचियो भनौँ न।
उसलाई साइकलको न लाइट हुन्छ न के हुन्छ, धन्नाले गइएन नि त,
हजुर, यदि साइकलको लाइट हुने भएदेखि त्यस्तो हुँदैन थियो त है।
हुँदैन त, हुँदैन त्यो त्यस्तै हो। बाटोमा साइकल दिइरहेछ, के गर्ने के गर्ने बनाइदिरहेको होला।
हजुर,
यात्रा भनेको यस्तै हो,
जिन्दगीको यात्रामा
यात्रा नै रहेछ कि।
कुनै पल राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ। जे भए पनि हामीले तिता मिठा पाइलाहरू चालिरहनु पर्ने हुन्छ।
यात्रा भनेको अब एउटा एक दिनको होला, दुई दिनको होला, यात्रा भनेको एउटा लाइफ जस्तै हो कि।
हजुर,
लाइफभर के के खप्नुपर्छ पर्छ होइन, कहिले दुःख कहिले सुख कहिले रमाइलो। यात्रामा पनि कहिलेकाहीँ अब दाजुभाइ अब धुलै बाटो साह्रो पऱ्यो भनेर कान्छा बिसाउनु खोज्यो। अब यात्रामा दाजुभाइको पनि कति डिस्कस हुँदै बाटोमा आयो, यात्रा हो त्यो हुनु स्वाभाविक हो के।
ओ बाइचान्स म हिँडेर पुग्ने भए हिँडेर जान्थेँ होला, हिजो चाहिँ म बाइक चढ्दिनँ थियो अस्ति आउँदै गर्दा, यो चाहिँ भएको हो।
हो त्यस्तो कुरा त हो होइन। एकदम
तर जे होस्, त्यही पनि यात्रा चाहिँ रमाइलो थियो।
यात्राहरूको रमाइलो भयो।
हजुर, तर के चोकमा है त्यो चाहिँ थाहा भएन होइन।
कहाँ हो कहाँ हो, अन्त भइहाल्यो नि एक्कासी।
हजुर।
तर चिसो चाहिँ निकै चिसो छ यार।
हजुर, धेरै चिसो अहिले यहाँ चाहिँ चैत लागिसक्यो तर पनि चिसो गएको छैन। हुन त शिवरात्रिमा आराम हुनसक्छ। शिवरात्रि चाहिँ 25 गते छ।
शिवरात्रि दाजुभाइको सँगै हुनुपर्छ होइन,
हजुर, शिवरात्रि दाजुभाइको अवश्य सँगै हुने सम्भावना धेरै छ।
सम्भावना होइन, 100% दिनु पऱ्यो नि। अब कति छ आज? 22, भोलि 23, 23मा यात्रा हुन्छ, 24मा रेस्ट हुन्छ, पर्सि फेरि शिवरात्रि हुन्छ क्या।
भोलि त्यसो दाजुभाइ जमिन्छ त्यतिखेर।
हो, त्यो छुट्टै रमाइलो गर्नुपर्छ।
हुन्छ हस्। शिवरात्रिमा त एकदम रमाइलो गरेर त्यहाँदेखि सेटोटार कान्छाले चाहिँ जहाँदेखि चुरोट पनि कसैले खान कर लायो भने त्यहाँनिर ढुङ्गा ढुङ्गाले दिएर म फुल्कै बनाइहाल्छु। यो कुरा चाहिँ सबैले जानकारी राखिराखौँ।
जानकारी होस् है, सेतोटार कान्छा शिवरात्रि पछि चाहिँ जनासी खाएको देख्यो भने म पनि फुलुकै बनाइदिन्छु है, खाँदिनँ भनेर बाचा गरेको छ कान्छाले।
थाहा छैन, अब राईकै छोरा भए पनि चियामा झरियो भनौँ न। साथीहरू भन्नुभएको कहाँनिर त हुन्छ।
धरान कति छिटो बन्द हुन्छ, 7 बजी हेर न, 8 बजी।
हजुर, एकदम छिटो धरान बन्द हुँदो रहेछ 8 बजे।
काठमाडौँतिर तपाईँहरू 1 बजी हुन्छ।
हाम्रो खोटाङमा चाहिँ 12 बजीसम्म अब खुल्ला हुन्छ समथिङ।
त्यो चाहिँ अलिक बढी गएको है। भोटाङमा कसरी 12 बजीसम्म
हाम्रो त्यो रत्नपारतिर 12 बजीसम्म नै म घुमेको छु दाइ, आन्दोलन आउँदा पनि।
त्यो आन्दोलन थियो
अनि त्यतिखेर पनि चाहिँ फेरि हाँटामा चाहिँ हाम्रो 7 बजीदेखि उता सब सुतिसकेको हुन्छ।
त्यति भनेको 7 बजे।
रत्नपार साइड चाहिँ काठमाडौँको होइन, खोटाङको रत्नपार त्यहाँ चाहिँ खुल्लै हुन्छ।